रहेको थियो। जब गएर चन्द्रमाले भगवान साम्बो सदा शिवको तपस्या गर्न सुरुवात गर्नुभयो, भगवानको पञ्चाक्षरी मन्त्र जप गर्न सुरु गर्नुभयो। जप गर्न सुरु गरिसके पछाडि 1000 वर्ष भयो। 1000 वर्ष पश्चात जुन शिवलिङ्ग बनाएर जुन शिवलिङ्गको अर्चना पूजा गर्नुभयो चन्द्रमाले, त्यही शिवलिङ्गबाट आज भगवान साम्बो सदा शिवको प्रकट भयो। बोल साम्बो सदा शिव भगवानको। अब भगवान शिव प्रकट भइसके पछाडि भगवान शिवले चन्द्रमालाई भन्नुभयो, हे चन्द्रमा, के इच्छा छ वरदान माग, तिम्रो तपस्यादेखि, तिम्रो पूजा अर्चनादेखि, तिम्रो भक्तिभावदेखि म प्रसन्न भएँ भनेर भगवान शिवले चन्द्रमालाई भनिसके पछाडि चन्द्रमाले भने, हे भगवान, मलाई केही चाहिएको छैन। म पूर्वमा क्षयरोगबाट ग्रस्त थिएँ, त्यो मेरो क्षयरोग पनि निर्मूल हुँदै आयो अनि मलाई चाहिएको त्यही नै थियो, त्यो प्राप्त भइसके पछाडि अन्य चिज मलाई आवश्यक छैन हे भगवान भनेर चन्द्रमाले भनिसके पछाडि तिमीले वरदान माग्नै पर्छ भन्नुभयो र वरदान माग्नै पर्छ भनिसके पछाडि आज भगवान शिवसँग चन्द्रमाले वरदान माग्नुभयो, हे भगवान, तपाईँ यो शिवलिङ्गमा सदा निवास गरिरहनुहोस् भनेर चन्द्रमाले भन्नुभयो। चन्द्रमाले त्यति भनिसके पछाडि हुन्छ, म यो शिवलिङ्गमा सदा वास गर्छु, तर यो क्षेत्रको नाम आजदेखि सोमेश्वर रहन्छ भनेर भगवानले त्यो पर्वतको नाम, त्यो क्षेत्रको नाम नै सोमेश्वर भनेर राखिदिनु भयो। बोल सोमेश्वर भगवानको
जय जय हो।
आज त्यही सोमेश्वर क्षेत्रमा स्वयं भगवान शिव र पार्वती भ्रमण गर्नका लागि आउँदै हुनुहुन्छ र शिवले पार्वतीलाई भन्नुहुन्छ, हे पार्वती, हे पार्वती, आज पार्वती कता गइछन्? आज मेरो मन प्रफुल्ल बनेको छ। आज मैले मेरी पार्वतीलाई, मेरी अर्धाङ्गिनीलाई आज मेरो जुन नामबाट अधिष्ठात्र भएको जुन पहाड छ त्यो पहाड सँगसँगै रेवा गङ्गालाई घुमाउन लिएर जान्छु भन्दै पार्वतीलाई लिएर शिव भगवान यो सोमेश्वर पर्वतभित्रका श्रृङ्खलामा विहार गर्नका लागि जाँदै हुनुहुन्छ।
ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
ए पार्वती, तिमीले यो दक्षिणतिरको पहाड देखेकी छौ? यो दक्षिणतिर यता हेर त, यता
खोइ कता प्रभु, खोइ कता?
यता हेर त, यता यो अगाडि देखिछौ नि, जता सूर्य भगवान रहनु भएको छ त्यता।
ओहो, मलाई खै भएको छैन।
मलाई यो पर्वतको नाम सोमेश्वर भनेर भन्छन्, तिमीलाई थाहा छ कि छैन? कतै सुन्यौ कि सुनिनौ भन त।
छैन, मैले छैन, ल्याउ त बताइदिनुहोस् प्रभु मलाई।
हेर पार्वती, यो पर्वत पहिला शालिग्रामबाट बनेको पर्वत थियो, जसलाई शालिग्राम गिरी भनेर भनिन्छ। अनि त्यहाँ चन्द्रमाले 1000 वर्षसम्म मेरो तपस्या गरे अनि 1000 वर्षसम्म तपस्या गरेर म प्रकट भएर मैले चन्द्रमाको जुन श्राप छ, जुन क्षयरोगको बाट मुक्ति गराएर म पनि त्यो पर्वतमा रहेको छु, जसलाई सोमेश्वर पर्वत भनेर भन्छन्। त्यहाँ म सोमेश्वर शिवलिङ्गका रूपमा रहन्छु। पार्वती, त्यो पर्वतमा देखिछौ? हेर त्यो कति चित्त तान्ने खालको छ, हेर त, हेर।
आहा, कति राम्रो, कति राम्रो त्यो पर्वत।
हिँड हिँड, अब तिमीलाई म अरू धेरै राम्रा राम्रा चिज देखाउँछु, हिँड पार्वती।
हो प्रभु, लौ त प्रभु, लौ जाउँ, कहाँ हो, लौ जाउँ प्रभु।
आज भगवान श्री सूर्य पनि मकर राशिमा प्रवेश गर्नुभएको छ। अनि यहाँ रेवा, परुवै, टुनामुना तीनटा गङ्गाहरूबाट मिसिएको एउटा सङ्गम स्थल पनि छ।
त्यता पनि लिएर जान्छु म तिमीलाई। अनि यता अर्को ठाउँ छ, परशुरामले आफ्नो मातृ हत्या गरेर लागेको जुन मातृ हत्याको दोष छ एवं भाइहरू मारेर लागेको जुन ब्रह्म हत्याको दोष छ, त्यो दोष निर्मल पारेको ठाउँ पनि छ। त्यहीँ परशुरामले कुण्ड बनाएर नुहाएको हुनाले त्यो परशुराम कुण्ड भनेर भन्छन्। त्यहाँ पनि म तिमीलाई लिएर जान्छु। अनि अर्को तिमीलाई थाहा छ कि छैन, यहाँ अर्को रेवा गङ्गा भन्ने पनि छन्, जुन मेरा कृपाका कारणले गर्दा फेरि यहाँ उत्तरतिरबाट प्रवाहित भएकी छन्। यो पुण्य भूमि छ, यो पुण्य भूमिमा हेर अनि तिम्रो मनमा कुन खालको प्रश्न उब्जिन्छ त्यो प्रश्न मलाई गर्दै गर है।
ल हस् प्रभु। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम डम डम, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। लाउने ताली सबैले। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, खेल्दछौ जुवा पार्वतीसँग, खेल्दछौ जुवा पार्वतीसँग, नाच्दछौ नटवर छम छम छम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। कैलाशवासी हृदय निवासी, कैलाशवासी हृदय निवासी, डमरू बजाउँछौ डम डम डम। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बाघम्बर माथि बसौ रमाई, बाघम्बर माथि बसौ रमाई, चन्द्रमा टल्किन्छ टल टल टल, चन्द्रमा टल्किन्छ टल टल टल। जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम, जय जय हो भोले